तपाई त उठिसक्नु भएछ।
अँ त, आज तिमी किन चाँडै उठेकी?
फेरि अर्को वार्षिक चुनाव आइसक्यो। यसका लागि आज सबै भेला हुँदैछन् र म चाँडै पुग्न चाहन्छु।
समय कति चाँडै बित्छ। तिमी मण्डली अगुवा बनेकी पनि एक वर्ष भइसकेछ।
हो त, गत वर्षबारे सोच्दा मैले धेरै वास्तविक काम गरेकी छैन जस्तो देखिन्छ। अब मलाई सत्यता वास्तविकता बिना वास्तविक समस्या हल गर्न सकिँदैन भन्ने थाहा भयो। म फेरि निर्वाचित हुनेछु कि हुने छैन भन्न गाह्रो छ।
तिमीले कडा परिश्रम गरेकी छेउ र आफ्नो कर्तव्यमा केही कुरा हासिल गरेकी छेउ। तिमीले धेरै चिन्ता लिनुपर्छ जस्तो लाग्दैन।
हामीले हेर्दै जानुपर्नेछ। जे भए नि मैले सत्यता पछ्याउनु पर्छ र आफ्ना कर्तव्य निर्वाह गर्नुपर्छ। हजुरबालाई नास्ताको समय भयो भन।
हजुरबा नास्ता।
स्याओसुए, तिमी आज पसलमा मलाई मद्दत गर्न आउनुपर्छ।
तपाई कहाँबाट आउनुभएको? मैले किन पहिले देखेकी छैन?
म सहरको पूर्वी भागबाट आएको हुँ।
तपाई कहाँ जाँदै हुनुहुन्छ?
अगाडि रहेको समुदायमा मेरो काकाको घर छ।
हो, हामीले हरेक गल्लीमा निगरानी राखेका छौँ। म जानुपर्छ है।
तपाई आइपुग्नुभयो?
मिसेस वु, के तपाईको ढाड अलि सन्चो भयो?
हजुर, अलिक पिसेक छ। नमस्ते डिरेक्टर मा।
मिसेस हु, उहाँ को हुनुहुन्छ? किन उहाँलाई देखेकी छैन?
उहाँ मिस झोउ हुनुहुन्छ। मेरो ढाड फेरि दुख्दै थियो। उहाँ मेरी एक्युपङ्क्चरिस्ट हुनुहुन्छ।
हजुर।
ओ, एक्युपङ्क्चरिस्ट।
म पेशेवर एक्युपङ्क्चरिस्ट हुँ। एक्युपङ्क्चरले काँध कक्रक्क हुने, घाँटीको समस्या र स्ट्रोक पछिका असरहरू लगायत धेरै उपचार गर्न सक्छ।
हजुर, यो एकदमै प्रभावकारी छ।
तपाईहरू एकअर्कालाई चिन्नु हुँदो रहेछ। तपाईलाई मेरो आवश्यकता परेमा घरमै आउन सक्छु। मेरा दरहरू कम छन् र म सन्तुष्टिको ग्यारेन्टी दिन्छु।
आवश्यक छैन, मलाई कुनै स्वास्थ्य समस्या छैन। ल, तपाईहरू दुईजना कुरा गर्नुस्। ल है। ठिक छ, अवश्य म चाँडै त्यहाँ पुग्नेछु।
समय चाँडै बित्छ।
हो त, वार्षिक चुनाव फेरि आएको छ।
लिनुस्, म गएर ढोकामा नजर राख्छु।
हुन्छ।
हामी हाम्रो चुनाव गर्न लागेका छौँ। यसका लागि सही मण्डली अगुवाहरू चुन्नु महत्त्वपूर्ण छ।
हजुर।
सत्यतालाई प्रेम गर्ने असल व्यक्तिलाई चुन्यौँ भने उसले हामीलाई सत्यता वास्तविकतामा पस्न मार्गदर्शन गर्न सक्छ। सत्यता वास्तविकता नभएको व्यक्तिलाई चुनेमा त्यसले हामीलाई हानि गर्नेछ।
हजुर।
त्यसैले मण्डली चुनावका सिद्धान्तबारे प्रष्टसँग सङ्गति गर्नुपर्छ ताकि सबैमा खुट्याई र अन्तर्दृष्टि होस्। त्यो नै असल मण्डली अगुवाहरू चुन्ने एकमात्र तरिका हो।
सही हो।
सही हो। मण्डलीले विगतमा केही झुट्टा अगुवा र ख्रिस्ट विरोधीलाई हटायो। हामीले यो देखेका छौँ र हामीमा केही खुट्याइ छ। झुटा अगुवा र ख्रिस्ट विरोधीहरू वास्तविक काम गर्न सक्दैनन्। तिनीहरू मानिसलाई बहकाउन धर्म सिद्धान्त बक्छन् र ब्रदर सिस्टरहरूको जीवन प्रवेशमा ढिलाइ गर्छन्, जसले उनीहरूलाई गम्भीर हानि गर्छ।
त्यो साँचो हो।
हजुर।
हामीले सिद्धान्तहरूका आधारमा मतदान नगरेका हुनाले ती झुटा अगुवा र ख्रिस्ट विरोधीहरू अगुवा बन्न सके। हामी आफ्नै विचार, भावना र कल्पनामा भर पर्यौं र मण्डलीका सबैलाई हानि पुर्यायौं।
हजुर।
हामीले यो पाठ सिकेका छौँ। त्यसैले मतदानमा सिद्धान्तनिष्ठ हुनुपर्छ। यी सिद्धान्त विरुद्ध जाने र आफ्नो भावनाका आधारमा मतदान गर्नेले परमेश्वरको विरोध गरिरहेको हुन्छ।
सही हो। चुनावी सिद्धान्तबारे प्रष्टसँग सङ्गति गर्नु महत्त्वपूर्ण छ।
हामीले यी कुराबारे सङ्गति गर्न सत्यता खोज्नुपर्छ।
म यस चुनावबारे धेरै सोचिरहेकी छु। हाम्रा दुवै मण्डली अगुवाहरूका आआफ्नै बलिया पक्षहरू छन्। सत्यताबारे सिस्टर सुको सङ्गति व्यवहारिक छ। उनी समस्या हल गर्न सक्छिन्। सिस्टर झोउ आस्थामा नयाँ छिन् र उनीसँग सीमित अनुभव छ, तर राम्रो क्षमताकी छिन्, जिम्मेवार छिन् र सत्यताबारे उनको सङ्गति ज्योतिदायी छ। मलाई उनीहरू सर्वोत्तम रोजाइ हुन् भन्ने लाग्छ।
म नि सोचिरहेको छु दुवैजना वास्तविक काम गर्न सक्ने राम्रा रोजाइ हुन् जस्तो लाग्छ। अझ राम्रा उम्मेद्वार छन् भने तिनीहरू को होलान् थाहा छैन।
त्यही त।
सिस्टर वु,
भेला सकियो? म हेर्न जानेछु।
ठिक छ।
रोकी, हत्तेरी रोकी, उसलाई समाऊ। रोकी, उसलाई पछ्याऊ, त्यस विश्वासीलाई भाग्न नदेऊ।
एक सिट मात्र बाँकी छ, भरिने बित्तिकै गइहाल्छौँ। छिटो गर, छिटो गर।
म त उसलाई देख्दिनँ त। त्यतातिर गएर हेरौँ न।
ए, कसलाई खोज्दै हुनुहुन्छ?
के चिङ्यु घरमा हुनुहुन्छ?
बुबा, को रहेछ?
चिङ्यु?
सिस्टर याङ, भित्रै आउनुहोस् न, छिटो भित्र आउनुहोस्।
हामी एउटा भेलामा हुँदा प्रहरी आयो। पहरेदारले समयमै अलार्म नबजाएको भए हामी पक्राउ पर्ने थियौँ।
परमेश्वरको सुरक्षाका लागि धन्यवाद।
भाग्यवश तपाईँ बस्ने ठाउँ याद आयो।
निसङ्कोच बस्नुहोला, केही चाहिएमा मलाई भन्नुहोस् है।
चिङ्यु, सिसिपी पागल भएर विश्वासीहरूलाई गिरफ्तार गरिरहेको छ।
हजुर।
भगौडालाई आश्रय दिनु भनेको समस्या निम्त्याउनु मात्र हो। तिनीहरूले उनलाई भेट्टाएमा तिमीहरू पक्राउ पर्नेछौ। के त्यसले हामीलाई बर्बाद गर्दैन र?
बुबा, के तपाईँ सधैँ असल कार्यहरू गर्नुपर्छ भन्नुहुन्न र? आजकल सिसिपीले पक्राउ गर्ने मानिसहरू अपराधी होइनन्, विश्वासी हुन्। हामीले उनीहरूलाई आश्रय दिनुपर्छ। यो परमेश्वरद्वारा आशिषित कुरा हो।
बुवा, चिङ्यु बिल्कुलै सही छिन्। सिसिपी विश्वासीहरूलाई अपराधी जस्तै ठान्छ, त्यसले स्वर्गको अवज्ञा गर्छ। यी ब्रदर सिस्टरहरूलाई ग्रहण र सुरक्षा गर्दा परमेश्वर हामीलाई सम्झनुहुन्छ। उनलाई साथ दिनु नै सही हो।
त्यसो भए सिस्टर याङलाई भेलाका लागि रिपोर्ट गरिएको छ भन्दै हुनुहुन्छ।
हजुर, लिनुहोस्। प्रहरीले उनलाई खोजिरहेको हुनेछ, त्यसैले घर जान सक्दिनन्।
ए चिङ्यु, तपाईँ मण्डलीको काममा व्यस्त हुनुहुन्छ र तपाईँका ससुरा विश्वासी होइनन्। उनी तपाईँसँग बस्नु राम्रो होइन। हामीले उनका लागि अर्को ठाउँ खोज्नुपर्छ।
त्यसो भए उनी कहाँ बस्नुपर्ने त?
उनी मसँग बस्न सक्छिन्। मैले विश्वास गरेको धेरै भएको छैन। यहाँ सुरक्षित हुनुपर्ने हो।
राम्रो योजना जस्तो लाग्छ। उनलाई यहाँ भेलामा सहभागी हुने प्रबन्ध मिलाउँ।
म सिस्टर याङसँग केही भेलामा गएकी छु र उनको सङ्गति व्यावहारिक थियो। उनलाई साना समूहको अगुवाई गर्न लाउँदा कस्तो होला?
ठिकै होला।
आज चुनावसँग सम्बन्धित सत्यताबारे सङ्गति गरौँ। आफूसँग भएका प्रश्नहरू निसङ्कोच सोध्नुहोस्।
हुन्छ, म एक प्रश्नको उत्तर जान्न चाहन्छु।
हुन्छ,
मलाई हामीले सत्यता वास्तविकता भएका अगुवाहरू चुन्नुपर्छ भन्ने थाहा छ, किनभने त्यो नै ब्रदर सिस्टरहरूलाई सत्यता वास्तविकतामा अगुवाई गर्ने तरिका हो। तर कसैसँग सत्यता वास्तविकता छ कि छैन भनेर हामीले कसरी थाहा पाउने? जस्तै केही मानिस काम गर्न, कष्ट भोग्न र आफ्नो कर्तव्यमा मूल्य चुकाउन सक्छन् र अरूलाई प्रेमपूर्वक साथ दिन सक्छन्। के त्यो सत्यता वास्तविकता हुनु हो?
ठिक हो। हामीले यसबारे धेरै सङ्गति गरेका छौँ, तर कुनै कुरा आइपर्दा मसँग अझै खुट्याइ हुँदैन। म ब्रदर सिस्टरहरूले सत्यता तुरुन्तै बुझेको देख्छु। परमेश्वरका वचनबारे उनीहरूको सङ्गतिमा ज्योति हुन्छ। त्यस्तो व्यक्तिसँग सत्यता वास्तविकता हुन्छ भन्ने लाग्छ। त्यसलाई हेर्ने सही तरिका त्यही हो।
त्यो एकदमै राम्रो प्रश्न हो।
हो त, यसबारे सङ्गति चाहिन्छ।
राम्रो प्रश्न।
यस विषयमा परमेश्वरको वचन स्पष्ट छ। यसका केही खण्ड पढौँ, त्यसपछि हामी बुझ्नेछौँ।
एकदम राम्रो।
एकदम राम्रो।
परमेश्वरको वचन पक्रेर त्यसको धृष्टतापूर्वक व्याख्या गर्नुको अर्थ तसँग वास्तविकता छ भन्ने होइन।
कुराहरू तैँले कल्पना गरे जस्तो सरल हुँदैनन्। वास्तविकता हुनु भनेको तैँले बोल्ने कुरा होइन, बरु तैँले जिउने कुरा हो। जब परमेश्वरका वचन तेरो जीवन र प्राकृतिक प्रकटीकरण बन्छन्, तब तसँग वास्तविकता भएको भन्न सकिन्छ र तैँले साँचो बुझाइ र वास्तविक कद पाएको मान्न सकिन्छ। लामो समयसम्म परीक्षाहरू सहन सक्नु र परमेश्वरका मागहरू पूरा गर्ने रूपमा जिउनु, ढोङ गर्नुको सट्टा त्यसलाई प्राकृतिक रूपमा प्रकट गर्नु, यसलाई मात्र साँचो रूपमा वास्तविकता भएको र जीवन भएको मानिन्छ। राज्यका असल सिपाही बन्न एउटा समूहलाई तालिम दिनुको अर्थ तिनीहरूलाई वास्तविकताबारे कुरा वा घमण्ड गर्न सक्ने मानिस बन्न तालिम दिनु होइन, बरु तिनीहरूलाई हर समय परमेश्वरका वचन जिउन, जस्तोसुकै अडचन सामना गर्नु परे नि अटल रहन र हर समय उहाँका वचन अनुसार जिउन र संसारमा नफर्कन तालिम दिनु हो। उहाँले बताउने वास्तविकता यही हो। मानिससँग गर्नुभएको माग यही हो।
परमेश्वरमा आफूलाई साँच्चै समर्पित गर्नेले आफ्नो अस्तित्व अर्पण गर्छन् र आफूलाई उहाँ सामु राख्छन्। तिनीहरू उहाँका सबै वचन र काममा समर्पित हुन, उहाँका वचन अभ्यास गर्न र तिनलाई आफ्नो अस्तित्वको जगका रूपमा स्वीकार गर्न र उहाँका वचनभित्र निष्कपट रूपमा खोजी गरी अभ्यास गर्नुपर्ने भाग थाहा पाउन सक्छन्। साँचो रूपमा उहाँ सामु जिउने मानिस तिनीहरू नै हुन्। यसरी अभ्यास गर्छस् भने तेरो जीवनका लागि फाइदाजनक हुनेछ। उहाँका वचनहरू खाएर अनि पिएर तैँले आफ्नै भ्रष्ट स्वभावहरूबारे ज्ञान हासिल गर्न, साथै आफ्नो जीवनका आवश्यकताहरू पूरा गर्न र आफ्ना कमीहरूको पूर्ति गर्न सक्छस्, ताकि तेरो जीवन स्वभाव परिवर्तन होस्। यसले उहाँका अभिप्रायहरू सन्तुष्ट पार्नेछ। त उहाँका माग अनुरूप कार्य गर्छस् र देहलाई सन्तुष्ट नपारी उहाँका अभिप्राय पूरा गर्छस् भने त उहाँका वचनको वास्तविकतामा प्रवेश गरेको हुनेछस्। आमेन।
परमेश्वरको वचन एकदमै स्पष्ट छ। व्यक्तिसँग सत्यता वास्तविकता छ कि छैन भन्ने कुरा ऊ कष्ट भोग्न सक्छ कि सक्दैन भन्ने कुराले निर्धारण गर्न सक्दैनौ। महत्त्वपूर्ण कुरा ऊ परमेश्वरको वचन अनुसार जिउँछ कि जिउँदैन भन्ने हो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यो सही हो।
आमेन। त्यो सही हो।
केही मानिस राम्रो क्षमताका हुन्छन्। परमेश्वरको वचन पढेपछि उनीहरूको सङ्गति ज्योतिदायी र शिक्षाप्रद हुन्छ, तर उनीहरूमा अनुभव र अभ्यासको कमी छ। केही हुँदा आफूले चाहेको कुरा मात्र गर्छन् भने तिनीहरूले भन्ने कुरा खोक्रा र अव्यावहारिक हुनेछन्। तिनीहरू सत्यताको सार बताउन सक्ने छैनन्, किनभने तिनीहरूले त्यो अभ्यास गरेका हुँदैनन्।
सही हो।
सही हो।
के सत्यता अभ्यास नगर्ने परमेश्वरको विश्वासी सत्यता वास्तविकतामा पस्न सक्छ भन्ने लाग्छ?
अह, सक्दैन।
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 बिल्कुलै। व्यक्तिमा सत्यता वास्तविकता छ छैन भनेर जान्न ऊ सत्यता अभ्यास गर्न सक्छ सक्दैन, उसको कार्य सिद्धान्तनिष्ठ छ छैन, ऊ सत्यता कायम राख्न र परमेश्वरको घरको कामको सुरक्षा गर्न सक्छ सक्दैन र उहाँप्रति वफादार छ छैन भन्ने कुरा मुख्य हो। यी गुण भएको व्यक्तिसँग सत्यता वास्तविकता हुन्छ।
त्यो पूर्णतया सही हो। सत्यता अभ्यास नगर्ने विश्वासी सत्यता वास्तविकतामा पस्न सक्दैन।
मैले विश्वास गर्न थाल्दा कुनै पनि कुरा बुझेकी थिइनँ। पास्टर र एल्डरहरूले बाइबल व्याख्या गरेको मात्र सुने र अन्त्यमा केही बाइबलीय ज्ञान मात्र प्राप्त गरेँ। मलाई सत्यता वास्तविकताबारे केही थाहा थिएन। मैले प्रभु आएर मलाई स्वर्गको राज्यमा उठाइलाने प्रतीक्षा मात्र गरेँ। म आफ्नो स्थितिलाई दयनीय रूपमा वर्णन गर्न सक्छु। सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेपछि र परमेश्वरको वचनको न्याय र सजाय अनुभव गरेपछि केही सत्यता बुझेँ र म शैतानद्वारा भ्रष्ट तुल्याएकी छु। ममा अहङ्कारी र छली स्वभाव छ भन्ने देखेँ। मैले आफ्नै हितको सुरक्षा गर्न झुट बोलेँ र छल गरेँ। आफूलाई परमेश्वरका लागि समर्पित गरे जस्तो देखे नि त्यो राज्यका आशिषसँग साट्नका लागि थियो। के म कुनै प्रकारको मानव रूप जिरहेकी थिएँ? त्यति बेला मैले आफूलाई घृणा गर्न थालेँ। आफू विरुद्ध विद्रोह र समस्या सामना गर्दा सत्यता अभ्यास गरेँ। अन्तत ममा परमेश्वरप्रति समर्पण भाव आयो। अब ममा अलि परिवर्तन आएको भए नि म अझै धर्म सिद्धान्त बग्छु र मैले जिएको वास्तविकता अपर्याप्त छ। अब मैले के बुझेँ भने परमेश्वरको वचनको न्याय र सजाय अनुभव नगरी आफ्नै शैतानी स्वभाव जान्न सक्दैनौँ र कहिल्यै सत्यता अभ्यास गर्न सक्दैनौँ। त्यसो भए हामी कसरी सत्यता वास्तविकतामा प्रवेश गर्न र परमेश्वरको राज्यमा प्रवेश गर्न योग्य हुन सक्छौँ?
तपाईँ सही हुनुहुन्छ। म जीवनको अधिकांश समय धर्ममा डुबेको थिएँ। कहिल्यै कुनै सत्यता बुझिनँ। पास्टर र एल्डरलाई आँखा चिम्लेर विश्वास गर्थेँ। मलाई लाग्थ्यो उनीहरूलाई बाइबलबारे थाहा भएकाले उनीहरूसँग सत्यता वास्तविकता छ।
हजुर।
अनि त्यसबाट के निस्क्यो? सर्वशक्तिमान् परमेश्वर आउनुभयो र सत्यता व्यक्त गर्नुभयो, तर तिनीहरूले परमेश्वरको आवाज सुन्न खोजेनन्। सर्वशक्तिमान् परमेश्वरलाई दोषी ठहराए अनि हामीलाई साँचो मार्ग अनुसन्धान गर्न दिएनन्।
म झन्डै बहकिएको थिएँ। तिनीहरूमा सबै सत्यता वास्तविकताको कमी थियो। तिनीहरू पाखण्डी फरिसीहरूको झुन्ड मात्रै हुन्।
बिल्कुलै।
बिल्कुलै।
तपाईँसँग वास्तविकता छ कि छैन भन्ने कुरा तपाईँ केमा जिउनुहुन्छ भन्ने कुरामा आधारित छ। परिस्थिति आइपर्दा सत्यता खोज्न र अभ्यास गर्न अनि अरूलाई परमेश्वरका अभिप्राय बुझ्न र उहाँमा समर्पित हुन मद्दत गर्ने व्यक्ति वास्तविकता भएको व्यक्ति हो।
जब परमेश्वरको काम मानव धारणासँग मेल खाँदैन वा जब हामी परीक्षा र शोधन सामना गर्छौं, हाम्रो व्यवहारले हामीसँग सत्यता वास्तविकता छ छैन भनेर प्रकट गर्छ।
हजुर,
हजुर।
हजुर।
यसले केही वर्ष पहिलेको सम्झना गराउँछ, जति बेला म अगुवा निर्वाचित भएकी थिएँ। यो परमेश्वरले मलाई उचालिरहनु भएको भन्ने लाग्यो। म आफ्ना कर्तव्यबारे उत्साहित थिएँ अनि कष्ट भोग्न इच्छुक थिएँ। भेलामा उहाँको वचनका केही बुझाइबारे सङ्गति गर्न सक्थे। सोच्थेँ, मैले सत्यता बुझेकी छु र ममा सत्यता वास्तविकता छ। उहाँप्रति वफादार र समर्पित छु। आफैदेखि दङ्ग पर्थे, अहंकारी, स्वेच्छाचारी र लापरवाह बनेकी थिएँ। अरूले भनेका कुरा सुन्न मानिन। अन्तत पवित्र आत्माको काम गुमाएँ र बर्खास्त भएँ। त्यसपछि म टुटेँ। सोचे, म अगुवा हुन सक्दिनँ भने सबै कुरा सकियो। भविष्यमा के को प्रतीक्षा गर्न सक्छु? म पूर्णतया दुखी थिएँ र ममा आफ्ना कर्तव्य निर्वाह गर्ने चाहना थिएन। अनि मात्र म प्रार्थनामा परमेश्वर सामु आएँ, उहाँको वचन खाएँ र पिएँ। मैले उहाँले यसो भन्नुभएको पढेँ, वास्तविकता बिना सिद्धान्तको कुरा मात्र गर्नेलाई म सबैभन्दा बढी घृणा गर्छु। तिनीहरू काम गर्दा ठूलो स्वरमा कराउँछन्, तर वास्तविकता सामना गर्दा टुट्छन्। के यसले तिनीहरूमा वास्तविकता नभएको देखाउँदैन र? कतिपयले काम र प्रचार गर्न र अरूलाई आपूर्ति गर्न मात्र आफूलाई सत्यताले सुसज्जित पार्छन्। आफ्नो समस्या समाधान गर्न त्यसो गर्दैनन् र ती सत्यता अभ्यास त झनै गर्दैनन्। तिनीहरूले भन्ने कुरा सही र सत्यता अनुरूप भए जस्तो सुनिन्छ, तर तिनीहरू त्यसलाई आफूसँग जोड्दै जोड्दैनन्। न त तिनीहरू आफ्नो स्थितिबारे चिन्तन गर्छन् वा त्यसको चिरफार नै गर्छन्। अरू सामु निष्कपट तरिकाले खुल्ने कुरा त परै जाओस्। यस्तालाई वास्तविकता नभएको ढोङ्गी भन्नुपर्छ। तिनीहरू अरूलाई सत्यताका शब्दहरू प्रदान गर्छन् र अरूलाई त्यो अभ्यास गर्न लगाउँछन्, तर आफू चाहिँ यसलाई अलिकति पनि अभ्यास गर्दैनन्। के यस्तो व्यक्ति बेशरम होइन र? तिनीहरूसँग सत्यता वास्तविकता हुँदैन, तैपनि तिनीहरू आफू सत्यता वास्तविकता भएको व्यक्ति भएको नाटक गर्नका लागि अरूलाई शब्द र धर्म सिद्धान्तहरू प्रचार गर्छन्। के यो जानी जानी मानिसलाई बहकाउनु र हानि गर्नु होइन र? परमेश्वरको वचन पढेपछि आत्मचिन्तन गरे। मण्डली अगुवाका रूपमा मैले अरूलाई सबै सही कुरा भने। मानिसको कर्तव्यमा उनीहरूबीच हैसियतमा भिन्नता छैन। कर्तव्य जे भए नि ती परमेश्वरद्वारा पूर्वनियोजित हुन्छन्। उहाँका योजनाबद्ध कार्यमा समर्पित भई उहाँलाई सन्तुष्ट पार्न प्रयास गर्नुपर्छ। बर्खास्त भएर हैसियत गुमाएपछि म नकारात्मकता र गुनासोले भरिएँ। आफ्नो कर्तव्य निर्वाह गर्न समेत मन लागेन। त्यो कसरी परमेश्वरप्रतिको समर्पण वा वफादारी थियो? त्यति बेला मैले शब्द र धर्म सिद्धान्त मात्र वाचन गरिरहेको छु भन्ने बुझेँ, तर ममा सत्यता वास्तविकता थिएन। उहाँद्वारा प्रकट गरिएर मैले के देखेँ भने अभ्यास वा अनुभव बिना प्राप्त बुझाइ व्यावहारिक हुनै सक्दैन। यसले वास्तविक समस्या समाधान गर्न सक्दैन र परीक्षा सामना गर्दा टुक्रिन्छौँ, दृढ रहन सक्दैनौँ।
साँचो हो।
साँचो हो।
शब्द र धर्म सिद्धान्तको रटाइले मानिसलाई छल मात्र गर्छ। तपाईँलाई परमेश्वरको प्रतिरोध गर्ने मार्गमा हिँड्ने पाखण्डी फरिसी बनाउँछ। उहाँको वचन अभ्यास वा अनुभव गर्न प्रयास नगर्दा यही हुन्छ।
एकदमै साँचो हो।
अब मैले साँच्चै के बुझेँ भने जति आत्मिक ज्ञान भए नि आफ्नै सोचाइमा भर पर्छु भने त्यो सत्यता वास्तविकता होइन। सत्यता वास्तविकता हुन उहाँको वचनको अभ्यास र अनुभव चाहिन्छ। यसका लागि पवित्र आत्माको काम र हाम्रो सहकार्य चाहिन्छ।
आमेन। परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
यो सङ्गति एकदमै व्यावहारिक छ। म सोच्थेँ कि त्यागहरू गर्नु, काम र प्रचार गर्नु भनेको सत्यता वास्तविकता हुनु हो।
हजुर,
अब अन्तत के बुझेँ भने कसैको कष्ट भोग्ने क्षमतासँग सत्यता वास्तविकता हुनुको सम्बन्ध छैन, तर यो ऊ सत्यता अभ्यास गर्न र परमेश्वरमा समर्पित हुन सक्छ सक्दैन भन्ने कुरासँग सम्बन्धित छ।
सही हो।
त्यो सही हो। कसैले जति राम्रो बोले नि ऊ वास्तविकतामा सत्यता अभ्यास गर्न सक्दैन भने त्यो धर्म सिद्धान्त मात्र हो, त्यो खोक्रो हुन्छ।
आजको सङ्गति राम्रो भएको छ।
परमेश्वरलाई धन्यवाद होस्। यस्तो सङ्गति अत्यन्तै स्पष्ट छ।
हो नि, यो एकदमै शिक्षाप्रद छ।
वास्तवमै
सिस्टर झोउ।
हजुर।
सियाओयुए हिजो भेलामा आइनन्।
के भो?
उनका आमा बाबुले उनी पक्राउ पर्ने छिन् भन्ने डरले अब उपरान्त उनी परमेश्वरमा विश्वास गर्न पाउँदिनन् भनेर भने। उनीहरूले उनलाई भेलामा आउन दिने छैनन्।
म उनीसँग सङ्गति गर्ने उपाय सोच्नेछु।
हुन्छ नि।
सिस्टर झोउ।
नमस्ते सियाओयुए।
हिजो राति मेरी सानी आमाको घर गएकी थिएँ र सिस्टर याङ त्यहाँ हुनुहुन्थ्यो।
सिस्टर याङले तपाईँसँग सङ्गति गरिसकेकी छिन्?
अब मैले परमेश्वरको अभिप्राय बुझेँ। उहाँ मेरो आस्था र प्रेमलाई सिद्ध पार्न यस्ता दमन र परीक्षा प्रयोग गर्नुहुन्छ। यस्ता कामको र सामना गर्दा सिक्नुपर्ने पाठहरू यिनै हुन्। आस्थाको मार्ग एकदमै कठिन र खतरनाक छ, किनभने हाम्रो संसार अन्धकारमय छ र सिसिपी अत्यन्तै दुष्ट छ। यस्तो नभएको भए यो स्पष्ट बुझ्न सक्ने थिइनँ।
यो पाठ सिक्न सक्नु राम्रो हो।
सिस्टर याङले आज भेला आयोजना गर्नेछिन्। उनको सङ्गति व्यावहारिक हुन्छ। यसले मलाई मार्ग प्रदान गर्छ।
उनको सङ्गति राम्रो छ।
हो त, मलाई पनि उनको सङ्गति मनपर्छ।
नमस्ते, सबैजना यहीँ हुनुहुँदो रहेछ। दिन शुभ रहोस्।
माफ गर्नुहोला, के मेरो अर्डर आइपुग्यो?
आउनुहोस्, त्यो पछाडिपट्टि छ।
चिङ्यु, आज अगुवाहरूबाट एउटा पत्र पाएँ। त्यसमा सिस्टर याङलाई मतपत्रमा राख्न भनिएको छ।
ए, यो सुनेर एकदमै राम्रो लाग्यो। सिस्टर याङको तुलनामा ममा धेरै कमी छ। मैले अझ कडा प्रयास गर्नु आवश्यक छ। चुनावी सिद्धान्त लागू गरेर हामीले धेरैजसो मानिस धर्म सिद्धान्त मात्र बुझ्छन् भन्ने थाहा पाएका छौँ। हरेक चुनावअघि अगुवाहरू छनौट गर्ने सिद्धान्तबारे सङ्गति गरेका छौँ, तर कतिपय मानिसमा अझै खुट्याइको कमी छ। तिनीहरू प्रतिभाशाली र वाकपटु देखिनेलाई भोट दिन्छन्, तर सिद्धान्त कायम राख्ने र सत्यता अभ्यास गर्न सक्नेलाई दिँदैनन्। अनि देखावटी काम गर्ने, धर्म सिद्धान्त बक्ने र कुनै वास्तविक काम गर्न नसक्ने मानिस निर्वाचित हुन्छन्, जबकि समस्या समाधान गर्न सत्यताबारे सङ्गति गर्न सक्नेहरू पाखा लगाइन्छन्। के त्यस्ता चुनाव सिद्धान्तमा आधारित हुन्छन्?
पटक्कै हुँदैनन्।
हो त। पछिल्ला दिनमा सबैका प्रश्नको जवाफमा केही उदाहरण दिन परमेश्वरको वचन र अनुभवलाई आधार बनाएकी छु। यसले हाम्रो सङ्गतिलाई मद्दत गर्छ। हामीसँग केही खुट्याइ भएपछि र चुनावका केही सिद्धान्त बुझेपछि सत्यता अभ्यास गर्ने अगुवाहरू छनौट गर्न सक्छौँ। त्यो हो सत्यता बुझ्नु र वास्तविकतामा प्रवेश गर्नु।
हजुर।
हजुर। सिस्टर, तपाईँ अहिले हामीसँग हुनुहुन्छ। हाम्रो मण्डलीमा कस्ता समस्या पत्ता लगाउनुभयो बताउनुहोस् न।
कृपया बताउनुहोस् न।
पछिल्ला केही दिनका भेलाहरूमा मैले ब्रदर सिस्टरहरूमा अझै आफूबारे सतही बुझाइरहेको पाएकी छु।
तिनीहरू परमेश्वरका वचनले खुलासा गर्ने कुरा तथ्य हो भन्ने देख्छन्, तर त्यो साँचो आत्मज्ञान होइन। तिनीहरूले उहाँको वचनका आधारमा आफ्नो भ्रष्टाचारको सत्यता जान्नुपर्छ, आफूलाई उहाँका वचनसँग मिलाउनुपर्छ ताकि तिनीहरू विश्वस्त हुन सकुन्। आफू शैतानद्वारा गहन रूपमा भ्रष्ट पारिएको कुरा साँचो रूपमा देखेपछि तिनीहरूले आफूलाई घृणा गर्नेछन्। आफूलाई चिनेपछि यही हुन्छ। कतिपय ब्रदर सिस्टरले आफूलाई चिन्ने बारे कुरा गरेको सुन्दा उनीहरूलाई आफूमा भ्रष्ट स्वभाव भएको थाहा हुन्छ, तर तिनीहरूको बुझाइ अत्यन्तै अस्पष्ट हुन्छ। तिनीहरूमा आफूले यी शैतानी स्वभाव कसरी खुलासा गर्छन्, कुन प्रकृतिले तिनीहरूलाई नियन्त्रण गर्छ र जड कहाँ छ भन्ने विवरणको कमी हुन्छ। उदाहरणका लागि कसैले आत्मज्ञानबारे कुरा गर्दा तिनीहरू भन्छन् कि तिनीहरू भ्रष्ट, अहंकारी र आत्मधर्मी छन्, केवल शैतानी स्वभाव अनुसार जिउँछन्। तर तिनीहरू तपाईलाई तिनीहरू ठ्याक्कै कसरी अहंकारी हुन्, तिनीहरू त्यो कसरी देखाउँछन् वा त्यसको जड के हो भनेर बताउन सक्दैनन्। कुनै कर्तव्यमा सहकर्मीहरूको फरक फरक राय भए जस्तै उनीहरूलाई आफू इन्चार्ज हुन चाहनुका आफ्ना मनसाय थाहा हुँदैन। उनीहरूलाई कस्ता सोचले नियन्त्रण गरिरहेका छन् र आफ्ना अहंकारी स्वभाव समाधान नगर्नुका परिणाम थाहा हुँदैन। तिनीहरू आफूमा भ्रष्ट स्वभाव छन् भनेर स्वीकार्छन्, तर तिनीहरूमा आफ्नो भ्रष्ट प्रकृतिबारे वास्तविक ज्ञान वा घृणा हुँदैन। तिनीहरूले कहिल्यै साँचो पश्चाताप वा परिवर्तन पाउने छैनन्। सही परिस्थितिमा तिनीहरूका समस्याहरू फर्केर आउँछन् र तिनीहरू आफ्ना भ्रष्ट स्वभावका नियन्त्रणबाट उम्कन सक्दैनन्। यही कारण कतिपय ब्रदर सिस्टरको जीवनमा यस्तो सुस्त वृद्धि हुन्छ।
त्यो सही हो।
हो, एकदमै साँचो।
ठिक कुरा हो। सही हो।
सिस्टर याङ, यसबारे तपाईँको विचार सही छ। मेरो आफ्नै आत्मज्ञान सतही छ। म धर्म सिद्धान्तबारे बोल्छु र वास्तविक समस्या समाधान गर्न सक्दिनँ। त्यसैले अरूले मैले जस्तै धर्म सिद्धान्तहरू बोल्छन्, आफूले सत्यता बुझेको सोच्छन्। यसले म अगुवाका रूपमा मानक अनुरूप नभएको पुष्टि गर्छ। म आफ्नै धारणा र कल्पनाहरूमा भर पर्छु र सत्यता खोज्दिनँ वा परमेश्वरको वचनका आधारमा समस्या हल गर्दिनँ। म आफूसँग सत्यता वास्तविकता नभएको देख्छु। म सत्यता बुझ्दिनँ भनेर भन्न सक्नुहुन्छ। त्यसैले मेरो आत्मज्ञान अस्पष्ट र सतही छ। म शैतानद्वारा कति भ्रष्ट तुल्याइएकी छु वा मसँग मानवता छ छैन देख्न सक्दिनँ। त्यसैले आफूलाई घृणा गर्न सक्दिनँ। समस्याको जड त्यही हो।
हजुर,
अब म साँचो आत्मज्ञान बिनाका मानिसले जीवन प्रवेश पाउन सक्दैनन् भनेर देख्छु। तिनीहरू अगुवा बने नि आफ्नो प्रतिभा प्रयोग गर्छन् र शब्द र धर्म सिद्धान्तमा भर पर्छन्। के त्यसले परमेश्वरका चुनिएकालाई हानि गर्दैन?
त्यो साँचो हो।
अबदेखि म आफ्नै जीवन प्रवेशमा केन्द्रित हुनेछु, आफूलाई चिन्न परिश्रम गर्नेछु र अरूका समस्याभन्दा पहिले आफ्नै समस्या समाधान गर्नेछु।
त्यो सही हो।
ठिक भन्नुभयो। आत्मज्ञान बिना हामीसँग जीवन प्रवेश हुँदैन। मलाई त्यही समस्या छ। म प्राय भ्रष्ट स्वभाव प्रकट गर्छु र तीबारे खुला छलफल गर्न लज्जित महसुस गर्छु। जब म गल्तीहरू गर्छु तब म ती स्वीकार गर्दिनँ। के त्यसले मलाई पाखण्डी बनाउँदैन र?
सिस्टर याङको सङ्गति एकदमै व्यावहारिक छ। मैले आफ्ना कर्तव्यमा कडा परिश्रममा ध्यान दिएँ र धर्मसिद्धान्त बोले। मसँग सत्यता वास्तविकता छ भन्ने सोचे, तर अहिले हेर्दा म पनि पाखण्डी हुँ। म आफूले प्रकट गर्ने भ्रष्ट स्वभाव वा गल्तीबारे बिरलै कुरा गर्छु। आफ्नै कल्पना र ज्ञानबारे खोक्रा शब्द मात्र बोल्छु। अरूलाई सत्यता अभ्यास गर्ने सिद्धान्त र मार्गबारे सङ्गति प्रदान गर्न सक्दिनँ अनि प्राय अरूले उठाएका समस्यादेखि टाढा बस्छु। त्यसबारे सोच्दा मैले कुनै वास्तविक काम गरेकी छैन। म दोषी र दुखी महसुस गर्छु, तर आफूलाई सान्त्वना दिन्छु। मैले दुष्टता गरेकी छैन, आफ्ना परिश्रमको श्रेय पाउनुपर्छ। त्यसरी म आफूलाई छुट दिन्छु। मसँग परमेश्वरका वचन अभ्यास गर्ने अनुभवात्मक गवाही छैन। म सत्यता पछ्याउने व्यक्ति हुँदै होइन। लाग्छ आफूलाई चिन्न अझ धेरै मेहनत लगाउनुपर्छ, नत्र मैले आफूलाई हानि गर्ने मात्र होइन, अरूको जीवन प्रवेशको मार्गमा रोकावट ल्याउनेछु।
हजुर,
सही
सही हो।
सही हो।
म त्यस्तै छु। मैले आत्मचिन्तन गर्न र आफूलाई चिन्न आवश्यक छ।
हजुर,
हजुर,
तपाईहरूको कुरा व्यावहारिक छ। हामी सबैमा आत्मज्ञानको समस्या छ। मण्डली अगुवाका रूपमा म सिधै जिम्मेवार छु। सत्यता वास्तविकता नभएकी म नै हुँ। तपाईहरूलाई सही मार्गमा मार्गदर्शन गरेकी छैन।
म परमेश्वरप्रति ऋणी छु। मैले उहाँ सामु पश्चाताप गर्नुपर्छ।
चिङ्यु, के कुनै कुराले दुःख दिइरहेको छ? कुरा गरौँ।
म ठिकै छु। अबेर हुन लाग्यो, मेरी छोरीलाई लिन जानुपर्छ। तपाईँलाई भेट्ने छु।
सुप उम्लेर पोखिँदैछ अनि केकहरू जलेका छन्। हेर त, तिमी के सोच्दै थियौ?
भयो हौ, ती अलिअलि मात्र जलेका छन्, म थप बनाइहाल्नेछु।
अरे के भयो? के तिमी ठिकै छौ?
अवश्य म ठिक छु।
म गरिहाल्छु नि, हुन्न?
पर्दैन, मलाई एक्लै छोडिदिनुहोस्। सिस्टर, के तपाईँलाई आफ्नो कर्तव्यमा कुनै समस्या भइरहेको छ?
छैन।
सिस्टर झोउ, आज सिस्टर वाङले आफूलाई कसैले पछ्याइरहेको देखिछिन्।
हजुर?
त्यो सिसिपी एजेन्ट हुन सक्छ। पिछा छुटाउन गाह्रो भयो भन्दै थिइन्।
सिस्टर याङ त्यहाँ बस्नु सुरक्षित छैन। उनका लागि नयाँ ठाउँ खोज्नुपर्छ।
सिस्टर झाङकोमा प्रबन्ध मिलाइसके।
राम्रो, बसेर कुरा गरौँ न।
हुन्छ।
के सिस्टर याङलाई निगरानी गरिँदैछ?
उनले कुनै कुरा याद गरेकी छैन भनिन्।
उनी सिस्टर वाङको घरमा बसेकी र भेलामा जाने गरेकी हुनाले निगरानीमा छिन् कि छैनन् भन्न सकिन्न। छिन् भने उनी भेलामा गएमा मण्डलीका लागि खतरा हुनेछिन्। हामीले उनलाई लुक्न र आफ्ना भेला र कर्तव्यहरू स्थगित गर्न भन्नुपर्छ। तपाईहरूलाई के लाग्छ?
निगरानीमा छैनन् भने उनलाई बस्न नयाँ ठाउँ मात्र चाहिन्छ। के उनका भेला र कर्तव्यहरू स्थगित गर्नु उचित होला?
उनलाई लुक्न पठाउँदा मण्डली सुरक्षित रहन्छ र यो उनको सुरक्षाका लागि हो।
निगरानीमा छैनन् भने उनलाई बस्न नयाँ ठाउँ मात्र चाहिन्छ। के उनका भेला र कर्तव्यहरू स्थगित गर्नु उचित होला?
के सिस्टर याङ घरमै बसिन् भने सुरक्षित हुनेछिन् भन्ने लाग्छ? के त्यो समस्याको समाधान हो? म तपाईमा हालै देखेका केही समस्याका बारे छलफल गर्न चाहन्छु।
भन्नुहोस् न।
सिस्टर याङ मण्डली अगुवाको उम्मेद्वार बनेदेखि उनलाई बहिष्कार गर्ने प्रयास गर्दै आउनुभएको छ। अनि पछिल्लो पटक उनले मण्डली जीवनमा भएका विचलनहरू औल्याउँदा सबैले मानेर स्वीकार गरे, तर तपाईँ हिचकिचाउनुभयो। अब उनलाई भेला र कर्तव्यहरूबाट निलम्बित गर्दै हुनुहुन्छ। यो उनको सुरक्षालाई ख्याल गरिएको हो भन्दै हुनुहुन्छ। के यसमा तपाईँको कुनै व्यक्तिगत मनसाय छ? के त्यसबारे चिन्तन गर्नुभएको छ? तपाईँ आफ्नै प्रतिष्ठा जोगाउन उनलाई बहिष्कार गर्दै हुनुहुन्छ भने यो एकदमै गम्भीर समस्या हो। विश्वासीका रूपमा हामीसँग परमेश्वरको डर मान्ने हृदय हुनुपर्छ। मण्डली अगुवाका रूपमा सत्यता खोज्नुको सट्टा नाम र हैसियत पछ्याउँछौँ भने त्यो उहाँको प्रतिरोध गर्ने मार्गमा हिँड्नु हो र हामीले उहाँको स्वभावलाई चिड्याउने सम्भावना हुनेछ।
मण्डली जीवनमा सिस्टर याङ सहभागी हुँदा उनी केही सत्यता वास्तविकताबारे कुरा गर्न र मानिसका लागि वास्तविक समस्या हल गर्न सक्छिन्। यो हाम्रो जीवन प्रवेशका लागि लाभदायक छ। तपाईँ किन त्यसको कदर गर्नुहुन्न? तपाईँ उनलाई अलग्याउने बहाना खोज्नुहुन्छ भने तपाईलाई आफ्नो विवेकले घोच्ने छैन र? तपाईँ परमेश्वरलाई त्यो कसरी बुझाउनुहुन्छ?
मण्डली अगुवाले समस्या सुल्झाउन सत्यता प्रयोग गर्न सिक्न र प्रतिभाशाली मानिसलाई पत्ता लगाई सम्वर्धन गर्न सिक्नु जरुरी हुन्छ, जसलाई तैँले कदापि ईर्ष्या गर्नु वा दबाउनु हुँदैन। त्यस तरिकाले अभ्यास गर्नु मण्डलीको कामका लागि फाइदाजनक हुन्छ। कतिपय मानिस आफूभन्दा अरू उत्तम र उच्च होलान् र आफ्नो व्यवस्था हुँदा अरूलाई मान्यता मिल्ला भनेर सधैँ डराउँछन्। फलत तिनीहरू अन्यलाई आक्रमण र बहिष्कार गर्छन्। के यो प्रतिभावान मानिसको ईर्ष्या गर्नु होइन र? के त्यो स्वार्थी र नीच कुरा होइन र? यो कस्तो प्रकारको स्वभाव हो? यो एउटा क्रूर स्वभाव हो। आफ्ना हितहरूबारे मात्रै सोच्ने, आफ्ना स्वार्थी चाहनाहरू मात्रै पुरा गर्ने, अन्य व्यक्तिहरूबारे वा परमेश्वरको घरको हितबारे केही नसोच्ने खराब स्वभाव हुन्छ र परमेश्वर तिनीहरूलाई मन पराउनुहुन्न। तिमीहरूमध्ये हरेक भिडभन्दा माथि उठेर जनताका पुर्खा हुन उक्लेका छौ। तिमीहरू अत्यन्तै स्वेच्छाचारी छौ र तिमीहरू सजिलो ठाउँ खोज्दै सबै औँसाको बीचमा उन्मत्त रूपमा दगुर्छौ। तिमीहरूलाई आफ्नो ठाउँ थाहा छैन, तैपनि तिमीहरू एकअर्कासँग गोबरमा लडाइँ गर्छौ। त्यस्तो सङ्घर्षबाट के प्राप्त गर्न सक्छौ? तिमीहरूमा साँच्चै मेरो डर मान्ने हृदय भएको भए तिमीहरू मेरो पिठ्यौँ पछाडि कसरी एकअर्कासँग होडबाजी गर्न सक्थ्यौ? तेरो हैसियत जति नै उच्च भए नि के त अझै गोबरमा भएको गनाउने सानो किरा होइनस् र? के त पखेटा पलाउन र आकाशमा उड्ने ढुकुर बन्न सक्नेछस्?
उनको सङ्गति व्यावहारिक हुन्छ। यसले मलाई मार्ग प्रदान गर्छ।
परमेश्वरलाई धन्यवाद होस्, यो संगति एकदमै व्यावहारिक छ।
हो त, मलाई पनि उनको सङ्गति मनपर्छ।
हामीले उनलाई लुक्न र आफ्ना भेला र कर्तव्यहरू स्थगित गर्न भन्नुपर्छ। तपाईहरूलाई के लाग्छ? के म सिस्टर याङसँग हैसियतका लागि लडिरहेकी मात्र छैन र? जब मैले सत्यताबारे उनको सङ्गति अत्यन्तै व्यवहारिक रहेको र सबैले उनलाई अनुमोदन गरेको देखेँ, तब मलाई ईर्ष्या लाग्यो। उनलाई बहिष्कार गरे र उनलाई उनका कर्तव्यहरूबाट निलम्बित गर्न मेरो इच्छा अनुसार व्यवहार गरे। कसरी मैले यति दुष्ट कुरा गर्न सकेँ? हे परमेश्वर, ममा साँच्चै सबै मानवताको कमी छ। सिस्टर, म तपाईँसँग माफी माग्न आएकी हुँ। जब सबैले तपाईँको सङ्गतिको आनन्द उठाएको र आफ्ना प्रश्न लिएर तपाईँ कहाँ आएको देखेँ, तब मलाई ईर्ष्या लाग्यो। सबैले मेरो सट्टा तपाईँलाई भोट दिनेछन् भन्ने मलाई चिन्ता भयो। त्यसैले तपाईँ विरुद्ध खडा भएँ।
अनि त्यसपछि मैले तपाईलाई कर्तव्यहरूबाट निलम्बन गर्ने प्रबन्ध गरेँ। ममा साँच्चै मानवता पटक्कै छैन। तपाईलाई प्रहरीले पिछा गरेको थियो र भाग्ने क्रममा तपाईले धेरै कुरा भोग्नुभयो, तर सान्त्वना दिनुको सट्टा तपाईलाई पाखा लगाउने प्रयास गरेँ। मलाई माफ गर्नुहोस्।
तपाईँको कुरा सुन्दा मलाई लाज लाग्यो। मैले तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ भन्ने देखेँ र तपाईँसँग सङ्गति गर्न चाहन्थेँ, तर मलाई चिन्ता थियो तपाईँले त्यो भ्रष्टता प्रकट नगर्न सक्नुहुन्न भन्ने लाग्यो। त्यसैले तपाईँलाई मद्दत गरिन, प्रेमद्वारा प्रेरित भएर व्यवहार गरिन। मैले नै तपाईँसँग माफी माग्नुपर्छ।
त्यसो नभन्नुहोस् न। हैसियतप्रतिको मेरो चाहना प्रबल छ। सत्यताबारे तपाईँको सङ्गति व्यावहारिक छ र अरूका समस्या हल गर्न सक्नुहुन्छ। यो सबैका लागि उपयोगी छ। त्यो एकदमै राम्रो छ। तर म आफ्नो अगुवाईको पद जोगाउन तपाईँलाई बाहिर निकाल्ने प्रयास गरेँ। म के गर्दै थिएँ? मैले आफ्ना कर्तव्य निर्वाह गरिरहेकी छैन। म दुष्टता गरिरहेकी छु। किन म सधैँ नाम र हैसियत पछ्याउँछु? यो शैतानी स्वभाव बदल्न कहिले सक्षम हुनेछु?
एउटा पुरानो भनाइ छ, रोग घोडामा चढेर आउँछ तर पैदलै फर्केर जान्छ। यी शैतानी प्रकृतिले सबै मानिसको हृदयमा गहिरो जरा गाडेका छन् र न्याय र सजाय अनुभव नगरी ती बदल्न सक्दैनन्। नाम र हैसियतप्रतिको मेरो आफ्नै चाहना नै एकदमै प्रबल छ। केही परिवर्तन हासिल गर्न मैले वर्षौंको काटछाँट, परीक्षा र शोधन भोगेकी छु। प्रतिष्ठा र हैसियत पछ्याउनु भनेको अरूलाई नियन्त्रण र तपाईँको आराधना गर्न लगाउने प्रयास गर्नु हो। तर के सबै मानव जाति त्यस्तै छैनन् र? यसरी शैतानी स्वभावले मानिसलाई नियन्त्रण गर्छन्। परमेश्वरले मानव जातिलाई मुक्ति दिन र हामीलाई यी कुराबाट उम्कन मद्दत गर्न वचन व्यक्त गर्नुभयो। हामीले आफ्नो शैतानी स्वभाव परिवर्तन गर्न सक्नु अघि उहाँको वचनको न्याय र सजाय अनुभव गर्नुपर्छ।
परमेश्वरलाई धन्यवाद होस्। त्यसबारे खुलस्त भई कुरा गरेपछि राम्रो महसुस भयो। नाम र हैसियतप्रतिको यो चाहना साँच्चै चिरफार गर्नुपर्ने र सिक्नुपर्ने शैतानी स्वभाव हो।
हजुर,
आफू शुद्ध हुन परमेश्वरको न्याय र सजाय कसरी अनुभव गर्नुपर्छ, भोलिको बेलामा हामीले यसबारे सङ्गति गर्दा कसो होला?
निश्चय नै।
मानिसहरूले ज्ञान प्राप्त गर्ने प्रक्रियाको दौरान सबै प्रकारका विधिहरू प्रयोग गरेर, चाहे त्यो कथा सुनाएर होस्, तिनीहरूलाई केवल केही ज्ञान दिएर होस्, वा तिनीहरूलाई आफ्ना चाहना वा आकांक्षाहरू पूरा गर्न दिएर होस्, शैतान मानिसलाई कुन चाहिँ बाटोमा लैजान चाहन्छ। वास्तवमा मानिसका आकांक्षाहरू जतिसुकै भव्य भए पनि, मानिसका चाहनाहरू जतिसुकै यथार्थपरक वा जतिसुकै उचित भए पनि, मानिसले हासिल गर्न चाहेका र खोजेका सबै कुरा दुई शब्दसँग अटुट रूपमा जोडिएको हुन्छ। यी दुई शब्द हरेक व्यक्तिलाई उसको जीवनभरि महत्त्वपूर्ण हुन्छन् र ती शैतानले मानिसमा हालिदिन चाहेका कुरा हुन्। यी दुई शब्द के हुन्? ती ख्याति र प्राप्ति हुन्।
शैतान मानिसका विचार नियन्त्रण गर्न ख्याति र प्राप्ति प्रयोग गर्छ। तिनीहरूलाई यी दुई कुरा बाहेक अरू केही नसोच्ने बनाउँछ र तिनीहरूलाई यसका लागि सङ्घर्ष गर्न, कष्ट भोग्न, अपमान सहन र गह्रौँ बोझहरू बोक्न, यसका लागि आफूसँग भएका सबै कुराको बलिदान गर्न अनि हरेक फैसला वा निर्णय गर्न लगाउँछ। यसरी शैतानले मानिसलाई अदृश्य साङ्लाहरू लगाइदिन्छ र तिनीहरू यी साङ्लामा हुँदा त्यसबाट मुक्त हुन तिनीहरूसँग न त क्षमता हुन्छ न साहस नै। अन्जानमै तिनीहरू यी साङ्लाहरू बोकेर ठूलो कठिनाइका साथ एक एक पाइला गर्दै अगाडि बढ्छन्। यही ख्याति र प्राप्तिकै खातिर मानवजाति परमेश्वरबाट टाढिन्छ र उहाँलाई धोका दिन्छ र झन झन दुष्ट बन्दै जान्छ। यसरी शैतानको ख्याति र प्राप्तिमाझ एकपछि अर्को पुस्ता नष्ट हुँदै जान्छ।
तिमीहरूको पछ्याइमा तिमीहरूसँग अति धेरै व्यक्तिगत धारणा, आशा र भविष्यका सम्भाव्यताहरू छन्। तिमीहरूको हैसियतको चाहना र अत्यधिक चाहनाको निराकरण गर्न अहिले यस तरिकाले काम गरिन्छ। यी आशाहरू, हैसियतप्रतिको यो चाहना र यी धारणाहरू सबै शैतानी स्वभावका नमुना हुन्। मानिसका हृदयमा यी कुराहरू हुनु पूर्णतया शैतानका विषले सधैँ मानिसका विचारलाई क्षयकृत गरिरहेका हुने र मानिस शैतानका यी परीक्षादेखि मुक्त हुन नसक्ने भएर हो। तिनीहरू पाप माझ जिएर पनि यो पाप हो भनी विश्वास गर्दैनन्। वर्षौंदेखि आफ्नो अस्तित्वका निम्ति मानिस जुन सोचमा भर परेका छन्, तिनले तिनीहरूका हृदयलाई यति क्षयकृत गरेका छन् कि तिनीहरू छली, डरपोक र घृणास्पद बनेका छन्। तिनीहरूमा इच्छा शक्ति वा सङ्कल्प नभएको मात्र होइन, तिनीहरू लोभी, अहङ्कारी र मनमानी गर्ने बनेका छन्। तिनीहरूसँग स्वयंलाई उछिन्ने सङ्कल्प छँदै छैन। अझ बढी यी अन्धकारमय प्रभावको बन्धनबाट मुक्त हुने अलिकति नै साहस छैन। मानिसका विचार र जीवन यति कुहिएका छन् कि परमेश्वरमाथि विश्वास गर्नु पछाडिका तिनीहरूका दृष्टिकोणहरू अझ पनि असहनीय रूपले घृणित र सुन्न पनि नसकिने किसिमका छन्। मानिसहरू सबै डरपोक, शक्तिहीन, घृणास्पद र कमजोर हुन्छन्। तिनीहरू अन्धकारका शक्तिलाई घृणा गर्दैनन् र ज्योति र सत्यताप्रति प्रेम महसुस गर्दैनन्, बरु तिनलाई निष्कासित गर्ने भरमग्दुर प्रयास गर्छन्।
परमेश्वरलाई धन्यवाद।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरका वचन एकदमै व्यावहारिक छन्। विगतमा हामीले नाम र हैसियत के हो भनेर बुझ्न सकेनौँ। त्यसलाई सकारात्मक कुरा, सार्थक जीवन लक्ष्य मान्यौँ।
सही हो।
सही हो।
बाल्यकालदेखि नै हाम्रा शिक्षकहरूले हामीमा नास्तिकवाद र भौतिकवाद, साथै अरूको होइन आफ्नै दुनो सोझ्याउनुपर्छ, दिमाग भएकाले बलियामाथि शासन गर्छन् र विद्वान हुनु भनेको समाजको शीर्षमा हुनु हो, साथै आफूलाई छुट्याउने र पुर्खाको इज्जत राख्ने।
हाँसले आफ्नो आवाजको प्रतिध्वनि छोडे झैँ मानिसले विरासत छोड्छ भन्ने जस्ता विचार भरिदिन्छन्।
सही हो।
अनि मानिसले आफ्ना समकक्षी भन्दा उत्तम हुने प्रयास गर्नुपर्छ।
हामी यी विचारहरूलाई जिउने आदर्शका रूपमा लिन्थ्यौँ। हामी हैसियत र शक्तिको पूजा गर्थ्यौँ र आफ्ना पुर्खाको महिमा गर्नुलाई पछ्याउँथ्यौँ। अनि के हुन्छ? हामी आत्मधर्मी, स्वार्थी र घृणास्पद बन्छौँ। हामी शक्ति हातमा लिन अनि मानिसलाई नियन्त्रण गर्न चाहन्छौँ।
साँचो हो।
हामी केवल सत्ताका लागि सङ्घर्ष गरिरहन्छौँ। हामी अरूमाथि नियन्त्रण र प्रभुत्व जमाउन र निरङ्कुश हुन चाहन्छौँ। केही शैतानले मानवलाई भ्रष्ट तुल्याएका परिणाम होइनन् र?
हो, यो साँचो हो।
त्यो बिल्कुलै सही हो। आज मानिस शक्तिको पूजा गर्छन् अनि ख्याति र हैसियत पछ्याउँछन्। कोही पनि सत्यता खोज्न वा स्वीकार्न चाहँदैन। सत्ता हातमा लिएपछिको सिसिपी बारे सोच्नुहोस् त, किन तिनीहरू मण्डलीहरू भत्काउँछन् र इसाईहरूलाई क्रूरतापूर्वक सताउँछन्? किन मण्डलीलाई राष्ट्रिय झण्डा र सी जिनपिङको तस्बिर झुन्ड्याउन लगाउँछन्? त्यसको लक्ष्य मानिसलाई परमेश्वरमा विश्वास गर्न रोक्नु र शैतानको पूजा गर्न लगाउनु हो।
सही हो।
सिसिपीले सत्ता हातमा लिएपछि दुष्टता गरेको तथ्यले पुष्टि गर्छ कि शक्ति र हैसियतको पूजा गर्नेले सत्ता सम्हाल्ने बित्तिकै परमेश्वरको प्रतिरोध गर्नेछ र मानव जातिलाई हानि गर्नेछ। हामी उहाँको न्याय र सजाय स्वीकार गर्दैनौँ भने हाम्रा शैतानी स्वभाव कहिल्यै शुद्ध हुन सक्दैनन्। यतिका धेरै विश्वासी सत्यता पछ्याउँदैनन्, बरु नाम र हैसियत पछ्याउँछन्। अन्ततः झुटा अगुवा र ख्रिस्ट विरोधी बन्छन्, जसलाई हटाइन्छ।
नाम र हैसियत पछ्याउनेहरू सत्यतालाई घृणा गर्छन् र परमेश्वरको प्रतिरोध गर्छन्। तिनीहरूले उहाँको मुक्ति पाउने छैनन् र तिनीहरूलाई उहाँको कामद्वारा हटाउन सकिन्छ।
हो, त्यो साँचो हो।
हामी भ्रष्ट स्वभाव समाधान गर्दैनौँ भने अगुवा र कामदार हुन र परमेश्वरको सेवा गर्न अयोग्य हुन्छौँ।
हजुर,
त्यो एकदमै साँचो हो।
ख्याति र हैसियत डरलाग्दा कुराहरू हुन्। परमेश्वरमा विश्वास गरेका वर्षहरूमा उहाँका लागि काम गर्नमा केन्द्रित भएकी छु। सोच्थेँ आफ्नो काम राम्ररी गरेँ र ब्रदर सिस्टरको साथ र अनुमोदन पाएँ भने मैले मुक्ति पाउनेछु र म स्वर्गको राज्यमा पस्नेछु। अहिले त्यसबारे सोच्दा म कसरी त्यति मूर्ख र अज्ञानी हुन सकेँ? मलाई उहाँको अभिप्राय के हो भन्ने थाहा थिएन। प्रभु येशूले भन्नुभए झैँ त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेका छैनौँ र दियाबलस धपाएनौँ र अचम्मका काम गरेनौँ र? अनि म तिनीहरूका निम्ति घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिन, दुष्ट काम गर्ने तिमीहरू मबाट दूर हो।
आमेन।
अब मलाई म प्रभुका वचन बुझ्छु भन्ने लाग्छ। प्रभुबाट आएका यी वचन नाम र हैसियत पछ्याउनेहरूका लागि सम्झौटो र चेतावनी हुन्। यो हाम्रा लागि परमेश्वरको प्रेम हो।
हो त।
परमेश्वरका विश्वासीका लागि महत्त्वपूर्ण कुरा भनेको इमान्दारीपूर्वक सत्यता पछ्याउनु, उहाँको न्याय र सजाय स्वीकार्नु र आफ्ना भ्रष्ट स्वभावबाट शुद्ध हुनु हो।
परमेश्वरलाई धन्यवाद।
सत्यता पछ्याउन स्वभाव परिवर्तन आवश्यक छ।
त्यो साँचो
हो। ए सिस्टर याङ, तपाईँले नाम र हैसियतको आफ्नो पछ्याइमा परमेश्वरको न्याय र सजाय कसरी अनुभव गर्नुभयो? के त्यसबारे सङ्गति गर्न सक्नुहुन्छ?
कृपया गर्नुहोस् न।
हुन्छ नि, म मेरो अनुभवात्मक बुझाइबारे बताउनेछु। केही वर्ष पहिले म मण्डली अगुवामा निर्वाचित भएकी थिएँ र आफ्ना कर्तव्यमा उत्साहित थिएँ, किनभने मेरो हैसियत थियो। अरूलाई समस्या वा कठिनाई आइपर्दा सङ्गति दिन परमेश्वरका वचनहरू खोज्थेँ। केही समयपछि मेरो कामले नतिजा दियो र अरूले मलाई अनुमोदन गरे। त्यसैले मलाई म अगुवाई गर्न योग्य व्यक्ति हुँ भन्ने लाग्यो। मैले अझ परिश्रम गर्नुपर्छ ताकि मलाई बढुवाका लागि सिफारिस गर्न सकियोस् भन्ने लाग्यो। म काम बाहेक अरू कुरामा केन्द्रित भइन र म अरूलाई मेरो मान गर्न लगाउन आडम्बर देखाउँथे। केही समय नबित्दै मलाई भित्र अँध्यारो महसुस भयो। परमेश्वरको वचन पढ्दा मेरो सङ्गतिले थोरै पनि ज्योति प्रदान गर्दैनथ्यो। त्यो धर्म सिद्धान्त मात्र थियो। मैले ब्रदर सिस्टरले उठाएका कुनै पनि समस्या हल गर्न सकिनँ। जति प्रयास गरे नि के भन्ने सोच्न सकिनँ। त्यतिबेला मलाई मैले पवित्र आत्माको काम गुमाएकी छु भन्ने थाहा भयो। त्यसपछि मलाई बर्खास्त गरियो। मलाई गहिरो पीडा भयो। मानिसहरू सामना गर्न लाज लाग्यो र म मानसिक पीडामा जिएँ। त्यतिबेला मैले आत्मचिन्तन गरेँ र परमेश्वरको वचनमा यो पढेँ। केही मानिस विशेष गरी पावलकै मूर्ति पूजा गर्छन्। तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न मन पराउँछन्, भेला आयोजना र प्रचार गर्न मन पराउँछन्। अनि मानिसले तिनीहरूलाई सुनेको, तिनीहरूको मूर्ति पूजा गरेको र वरिपरि घुमेको मन पराउँछन्। तिनीहरू व्यक्तिको हृदयमा आफ्नो स्थान बनाउन चाहन्छन् र आफ्नो छविलाई अरूले ध्यान दिएको मन पराउँछन्। अब यी प्रकटीकरणहरूबाट तिनीहरूको प्रकृति चिरफार गरौँ। तिनीहरूको प्रकृति के हो? तिनीहरू साँच्चै यी प्रकटीकरण देखाउँछन् भने तिनीहरू अहंकारी र अभिमानी छन्। तिनीहरू परमेश्वरको आराधना पटक्कै गर्दैनन् र उच्च हैसियत पछ्याउँछन् र अरूमाथि अख्तियार जमाउन, तिनीहरूलाई स्वामित्वमा लिन र तिनीहरूको हृदयमा आफ्नो स्थान बनाउन चाहन्छन्। यो शैतानको प्रतिनिधिमूलक प्रतिरूप हो। तिनीहरूको प्रकृतिको स्पष्टता देखिने पक्ष भनेको तिनीहरू अहंकारी हुन्छन्, परमेश्वरको आराधना गर्दैनन् र अरूलाई आफ्नो आराधना गराउन खोज्छन्। त्यस्तो प्रकटीकरणले तिनीहरूको प्रकृतिबारे स्पष्ट दृष्टिकोण दिन सक्छ।
आमेन।
आमेन। उहाँका वचनले मेरो हृदय छेडे जस्तो लाग्यो। उहाँले मलाई यी शब्दहरूमा खुलासा गर्नुभयो। मलाई काम गर्न मन पर्थ्यो र म अरूले मलाई घेरेको र पूजा गरेको मन पराउँथे। अरूले सबै कुरामा मेरो कुरा सुन्दा मलाई औधी खुसी लाग्थ्यो। म मण्डली अगुवा हुनुमै सन्तुष्ट थिइनँ। म अझ धेरै मानिसलाई नियन्त्रण गर्न सकूँ भनेर बढुवा चाहन्थे। म शैतानभन्दा कसरी फरक थिएँ र?
सही हो।
शैतान अहंकारी छ र परमेश्वरको बराबरी स्तरमा नपुगुन्जेल माथि उठ्न चाहन्छ। अनि म नि ठिक त्यस्तै अहंकारी थिएँ। ममा उहाँको डर मान्ने हृदय थिएन। मैले उहाँका लागि आफूलाई समर्पित गर्नुलाई अरूलाई मेरो सम्मान गर्न लगाउने मौकाका रूपमा प्रयोग गरेँ। त्यसले मलाई शैतान जस्तै हैसियतका लागि उहाँसँग लड्ने व्यक्ति बनायो। परमेश्वर सृष्टिकर्ता, शक्तिशाली र उच्च हुनुहुन्छ, तैपनि उहाँले मानिसमाझ साधारण व्यक्तिका रूपमा देह धारण गर्नुभयो। उहाँले मानवलाई मुक्ति दिन र काम गर्न ठूलो अपमान सहनुभयो।
हजुर।
मानिस अहंकारी, विद्रोही र तर्कशून्य थिए, तैपनि उहाँले तिनीहरूलाई त्याग्नु भएन। म धुलोको कणभन्दा सानो, फोहोरी र भ्रष्ट व्यक्ति आफूलाई स्थापित गर्न र अरूभन्दा माथि उभिन आसक्त थिएँ। म साँच्चै अहंकारी र घृणास्पद थिएँ। ममा मानवता वा समझ थिएन। जति धेरै सोचे मलाई त्यति नै लाज लाग्यो। नाम र हैसियतप्रतिको मेरो चाहना अत्याधिक थियो र ती प्राप्त गर्नकै लागि प्रचार र काम गरेँ। म आफ्नै उद्यममा संलग्न थिएँ, जुन परमेश्वरको प्रतिरोध गर्नु बाहेक केही थिएन। त्यतिबेला मैले पश्चाताप र आफूलाई घृणा गर्न थालेँ। त्यसैले परमेश्वरलाई प्रार्थना गरेँ, फेरि नाम र हैसियत पछ्याएँ भने मलाई दण्ड दिनुहोस् भनेर बिन्ती गरेँ। त्यस क्षणदेखि म सत्यता पछ्याउनमा केन्द्रित हुन थालेँ। जब आफ्नो हैसियत जोगाउने बारे सोचेँ तब उहाँलाई प्रार्थना गरेँ। आफूलाई खुलासा गर्न ध्यान दिएँ र अरूलाई मेरो सुपरिवेक्षण गर्न लगाएँ। थाहा नपाई परिवर्तन महसुस हुन थाल्यो अनि नाम र हैसियतबारे कम वास्ता गर्न थालेँ। आफ्ना कर्तव्यप्रति मेरो मनोवृत्ति शुद्ध भयो र म निश्चिन्त भएँ। परमेश्वरको घरले मेरा लागि जे कर्तव्य प्रबन्ध गरे नि त्यसलाई परमेश्वरको आज्ञा र आफ्ना जिम्मेवारीका रूपमा स्वीकार गरेँ। मैले राम्रो व्यवहार मागिन, केवल उहाँलाई सन्तुष्ट पार्ने इच्छा गरेँ।
आमेन।
त्यसो गर्दा मैले स्थिरता र शान्ति महसुस गरेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरको कामका नतिजा हुन्।
यी कुराबारे तपाईँको सङ्गति एकदमै उपयोगी छ। विगतमा ममा अहंकारी प्रकृति छ र म हैसियतको चाहना गर्छु भनेर मात्र स्वीकारेँ, तर आफूले नाम र हैसियत पछ्याउनुको सार बुझिन। भ्रष्टता प्रकट गर्दै पछि आफूलाई छुट दिएँ। मैले आफूलाई दुष्टता गरेकी छैन, त्यसैले मसँग यसबारे भविष्यमा काम गर्ने समय छ भनेर भने। अब म नाम र हैसियत पछ्याउने मेरो शैतानी प्रकृति नै जड हो भन्ने देख्छु।
सही हो।
र त्यो समाधान गर्न सत्यता नखोजी मलाई परमेश्वरको प्रतिरोध गर्ने कुरा कहिले गर्न सक्छु भन्ने थाहा हुँदैन। म त्यसलाई चाहेर पनि नियन्त्रण गर्न सक्दिनँ। विश्वासीले सत्यता पछ्याउनु अनि उहाँको न्याय र सजाय स्वीकार्नु महत्त्वपूर्ण छ।
त्यो साँचो हो।
भविष्यमा मैले गम्भीरतापूर्वक उहाँको वचन पढ्नुपर्छ अनि म उहाँको न्याय, सजाय र काटछाटप्रति समर्पित हुनुपर्छ। अन्यथा म नाम र हैसियत पछ्याउने आफ्नो शैतानी स्वभावबाट शुद्ध हुने छैन।
हजुर, परमेश्वरलाई धन्यवाद
होस्।
यो अनुभव निकै राम्रो छ।
सृजित प्राणीका रूपमा मानिसले सृष्टिकर्तालाई जान्न र सृजित प्राणीको कर्तव्य पूरा गर्न खोज्नुपर्छ र सर्वमहत्त्वपूर्ण अरू कुनै छनौट नगरी परमेश्वरलाई प्रेम गर्न खोज्नुपर्छ, किनभने उहाँ मान्छेको प्रेमको योग्य हुनुहुन्छ। उहाँप्रतिको प्रेमको पछि लाग्नेले कुनै पनि व्यक्तिगत लाभ वा व्यक्तिगत आशाहरू पछ्याउनु हुँदैन। पछ्याउने सबैभन्दा सही तरिका यही हो। त सत्यता नै पछ्याउँछस्, सत्यता नै अभ्यास गर्छस् भने र आफ्नो स्वभावमा परिवर्तन हासिल गर्छस् भने त हिँड्ने मार्ग सही छ। जब मानिसले जीवन सम्बन्धी तिनीहरूको दृष्टिकोण र अस्तित्वको अर्थ र आधार पूर्ण रूपमा परिवर्तन भएको दिनसम्म अनुभव गर्छन्, अर्थात् तिनीहरू पूर्ण रूपमा रूपान्तरित भएर अर्कै व्यक्ति बनेका हुन्छन्। के यो अद्भुत कुरा होइन र? यो निकै ठूलो परिवर्तन, पृथ्वी हल्लाउने परिवर्तन हो। त त्यस्तो बिन्दुमा पुग्छस् जहाँ तसँग ख्याति, हैसियत, धन, आनन्द वा संसारको शक्ति र वैभव भए नभए नि तँलाई फरक पर्दैन।
तँ ती सबै सजिलै त्याग्न सक्छस्, तब मात्रै तमा मानव रूप भएको मान्न सकिन्छ। अन्तिममा परमेश्वरद्वारा पूर्ण तुल्याइनेहरू यस्तै समूह हो। तिनीहरू सत्यता र परमेश्वरका लागि जिउँछन्। जुन कुरा न्यायवान छ त्यसैको लागि जिउँछन्। यो साँचो मानवको स्वरूप हो।
यो पवित्र आत्माबाट आएको अन्तर्दृष्टि हो।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
ब्रदर सिस्टरहरू, मतदान सुरु गरौँ।
बिल्कुलै। हुन्छ नि।